पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएकी युवती रुकु भनिने अस्मिता कार्कीले आफ्ना पर्सनल एसएमएस धमाधम सार्वजनिक भएको प्रति आपत्ति प्रकट गर्दै एसएमएस सार्वजनिक गर्ने विरुद्ध साइबर क्राइममा मुद्दा दायर गर्ने जनाएकी छिन्। चितवन प्रहरीले नियन्त्रण लिनुपूर्व नेपाल आजसँग भएको कुराकानीमा अस्मिताले आफ्ना पर्सनल एसएमएस सिधा कुरा जनतासँग कार्यक्रममा प्रोड्युसर दीपक बोहरा र एक युवती ज्वाला सङ्ग्रौलाले गोप्य हुनुपर्ने एसएमएसहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। घटना भएपछि सम्बन्धित निकायलाई ती एसएमएस दिँदा ठिक होला, तर सामाजिक सञ्जालमा सार्वजनिक गरेर कसैलाई दोषारोपण गर्नु कत्तिको ठिक हो, उनको भनाइ थियो। शालिग्रामले पहिले पहिले पठाएका एसएमएसलाई सार्वजनिक गरी आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै उनले यसबारे कानूनी उपचार खोज्ने जनाएकी छिन्। शालिग्रामले आफूलाई आत्महत्यापूर्व एसएमएस पठाएको बारे गोप्यता कायम राख्ने शर्तमा आफूले सिधा कुरा जनतासँग कार्यक्रम युनिटका क्यामेराम्यान अनिल ढुङ्गेललाई यस किसिमका एसएमएस शालिग्रामले पठाएको भन्दै सम्झाइदिन आग्रह गर्दै ती एसएमएस उपलब्ध गराएकोमा अन्य व्यक्तिले धमाधम फेसबुकमा राखेको उनको गुनासो छ। नेपाल आजसँग उनले भनिन्, मैले शालिग्रामले पठाएका एसएमएस कृष्ण थापा र अनिल ढुङ्गेललाई गोप्यता कायम राख्ने शर्तमा शालिग्रामलाई सम्झाइदिन आग्रह गर्दै दिएकोमा सामाजिक सञ्जाल मार्फत दीपक बोहरा र ज्वाला सङ्ग्रौलाले किन सार्वजनिक गरे? मेरो व्यक्तिगत स्वतन्त्रतामाथि हनन भयो, उनले बताइन्। यसैबीच अधिवक्ताहरूले अर्काको एसएमएस बिना अनुमति सार्वजनिक गर्नु अपराध हुने बताएका छन्। अधिवक्ता ज्योति बानिया र साइबर क्राइम सम्बन्धी विज्ञ एक अधिवक्ताले नेपाल आजलाई भने, विद्युतीय कारोबार ऐनको दफा 47मा विद्युतीय स्वरूपमा गैरकानूनी कुरा प्रकाशन गर्नेलाई सजाय हुन व्यवस्था छ, जसमा कुनै पनि व्यक्तिको गोपनीयता सम्बन्धी विषय उसको प्रतिष्ठामा आँच आउने गरी सार्वजनिक गर्न नपाउने उल्लेख छ। विद्युतीय माध्यममा सार्वजनिक गर्नेमाथि 5 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। सहमति बिना जसले सार्वजनिक गर्छ त्यही कसुरदार हुन्छ। सामाजिक सञ्जालमा आएका एसएमएसलाई लिएर युवतीमाथि उनको चरित्रमाथि अनेक टीका टिप्पणी गरे गराएमा ती व्यक्तिलाई पनि साइबर क्राइम लाग्ने अधिवक्ता लव मैनालीले बताए। उनले भने, एसएमएसकै आधारमा यदि कोही व्यक्तिले ती युवतीमाथि अनेक टीका टिप्पणी गर्छ भने, दोषी बनाउँछ भने ऊ साइबर क्राइमको सजायको भागीदारी हुन्छ, किनकि सामाजिक सञ्जाल मार्फत कसैको पनि चरित्र हत्या गर्ने गराउने गरी काम गर्न पाइँदैन। नेपालको कानूनले त्यस्तो गर्न छुट दिएको छैन। संविधानको धारा 28मा गोप्यता सम्बन्धीको हक उल्लेख छ, जसमा व्यक्तिको जिउ, आवास, सम्पत्ति, पत्राचार, लिखित र तथ्याङ्क सम्बन्धी डकुमेन्टहरू सार्वजनिक गर्न नपाउने उल्लेख छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएकी युवती रुकु भनिने अस्मिता कार्कीले आफ्ना पर्सनल एसएमएस धमाधम सार्वजनिक भएको प्रति आपत्ति प्रकट गर्दै एसएमएस सार्वजनिक गर्ने विरुद्ध साइबर क्राइममा मुद्दा दायर गर्ने जनाएकी छिन्। चितवन प्रहरीले नियन्त्रण लिनुपूर्व नेपाल आजसँग भएको कुराकानीमा अस्मिताले आफ्ना पर्सनल एसएमएस सिधा कुरा जनतासँग कार्यक्रममा प्रोड्युसर दीपक बोहरा र एक युवती ज्वाला सङ्ग्रौलाले गोप्य हुनुपर्ने एसएमएसहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। घटना भएपछि सम्बन्धित निकायलाई ती एसएमएस दिँदा ठिक होला, तर सामाजिक सञ्जालमा सार्वजनिक गरेर कसैलाई दोषारोपण गर्नु कत्तिको ठिक हो, उनको भनाइ थियो। शालिग्रामले पहिले पहिले पठाएका एसएमएसलाई सार्वजनिक गरी आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै उनले यसबारे कानूनी उपचार खोज्ने जनाएकी छिन्। शालिग्रामले आफूलाई आत्महत्यापूर्व एसएमएस पठाएको बारे गोप्यता कायम राख्ने शर्तमा आफूले सिधा कुरा जनतासँग कार्यक्रम युनिटका क्यामेराम्यान अनिल ढुङ्गेललाई यस किसिमका एसएमएस शालिग्रामले पठाएको भन्दै सम्झाइदिन आग्रह गर्दै ती एसएमएस उपलब्ध गराएकोमा अन्य व्यक्तिले धमाधम फेसबुकमा राखेको उनको गुनासो छ। नेपाल आजसँग उनले भनिन्, मैले शालिग्रामले पठाएका एसएमएस कृष्ण थापा र अनिल ढुङ्गेललाई गोप्यता कायम राख्ने शर्तमा शालिग्रामलाई सम्झाइदिन आग्रह गर्दै दिएकोमा सामाजिक सञ्जाल मार्फत दीपक बोहरा र ज्वाला सङ्ग्रौलाले किन सार्वजनिक गरे? मेरो व्यक्तिगत स्वतन्त्रतामाथि हनन भयो, उनले बताइन्।
यसैबीच अधिवक्ताहरूले अर्काको एसएमएस बिना अनुमति सार्वजनिक गर्नु अपराध हुने बताएका छन्। अधिवक्ता ज्योति बानिया र साइबर क्राइम सम्बन्धी विज्ञ एक अधिवक्ताले नेपाल आजलाई भने, विद्युतीय कारोबार ऐनको दफा 47मा विद्युतीय स्वरूपमा गैरकानूनी कुरा प्रकाशन गर्नेलाई सजाय हुन व्यवस्था छ, जसमा कुनै पनि व्यक्तिको गोपनीयता सम्बन्धी विषय उसको प्रतिष्ठामा आँच आउने गरी सार्वजनिक गर्न नपाउने उल्लेख छ। विद्युतीय माध्यममा सार्वजनिक गर्नेमाथि 5 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। सहमति बिना जसले सार्वजनिक गर्छ त्यही कसुरदार हुन्छ। सामाजिक सञ्जालमा आएका एसएमएसलाई लिएर युवतीमाथि उनको चरित्रमाथि अनेक टीका टिप्पणी गरे गराएमा ती व्यक्तिलाई पनि साइबर क्राइम लाग्ने अधिवक्ता लव मैनालीले बताए। उनले भने, एसएमएसकै आधारमा यदि कोही व्यक्तिले ती युवतीमाथि अनेक टीका टिप्पणी गर्छ भने, दोषी बनाउँछ भने ऊ साइबर क्राइमको सजायको भागीदारी हुन्छ, किनकि सामाजिक सञ्जाल मार्फत कसैको पनि चरित्र हत्या गर्ने गराउने गरी काम गर्न पाइँदैन। नेपालको कानूनले त्यस्तो गर्न छुट दिएको छैन। संविधानको धारा 28मा गोप्यता सम्बन्धीको हक उल्लेख छ, जसमा व्यक्तिको जिउ, आवास, सम्पत्ति, पत्राचार, लिखित र तथ्याङ्क सम्बन्धी डकुमेन्टहरू सार्वजनिक गर्न नपाउने उल्लेख छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएकी युवती रुकु भनिने अस्मिता कार्कीले आफ्ना पर्सनल एसएमएस धमाधम सार्वजनिक भएको प्रति आपत्ति प्रकट गर्दै एसएमएस सार्वजनिक गर्ने विरुद्ध साइबर क्राइममा मुद्दा दायर गर्ने जनाएकी छिन्। चितवन प्रहरीले नियन्त्रण लिनुपूर्व नेपाल आजसँग भएको कुराकानीमा अस्मिताले आफ्ना पर्सनल एसएमएस सिधा कुरा जनतासँग कार्यक्रममा प्रोड्युसर दीपक बोहरा र एक युवती ज्वाला सङ्ग्रौलाले गोप्य हुनुपर्ने एसएमएसहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। घटना भएपछि सम्बन्धित निकायलाई ती एसएमएस दिँदा ठिक होला, तर सामाजिक सञ्जालमा सार्वजनिक गरेर कसैलाई दोषारोपण गर्नु कत्तिको ठिक हो, उनको भनाइ थियो। शालिग्रामले पहिले पहिले पठाएका एसएमएसलाई सार्वजनिक गरी आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै उनले यसबारे कानूनी उपचार खोज्ने जनाएकी छिन्। शालिग्रामले आफूलाई आत्महत्या पूर्व एसएमएस पठाएको बारे गोप्यता कायम राख्ने शर्तमा आफूले सिधा कुरा जनतासँग कार्यक्रम युनिटका क्यामेराम्यान अनिल ढुङ्गेललाई यस किसिमका एसएमएस शालिग्रामले पठाएको भन्दै सम्झाइदिन आग्रह गर्दै ती एसएमएस उपलब्ध गराएकोमा अन्य व्यक्तिले धमाधम फेसबुकमा राखेको उनको गुनासो छ। नेपाल आजसँग उनले भनिन्, मैले शालिग्रामले पठाएका एसएमएस कृष्ण थापा र अनिल ढुङ्गेललाई गोप्यता कायम राख्ने शर्तमा शालिग्रामलाई सम्झाइदिन आग्रह गर्दै दिएकोमा सामाजिक सञ्जाल मार्फत दीपक बोहरा र ज्वाला सङ्ग्रौलाले किन सार्वजनिक गरे? मेरो व्यक्तिगत स्वतन्त्रतामाथि हनन भयो, उनले बताइन्। यसैबीच अधिवक्ताहरूले अर्काको एसएमएस बिना अनुमति सार्वजनिक गर्नु अपराध हुने बताएका छन्। अधिवक्ता ज्योति बानिया र साइबर क्राइम सम्बन्धी विज्ञ एक अधिवक्ताले नेपाल आजलाई भने, विद्युतीय कारोबार ऐनको दफा 47मा विद्युतीय स्वरूपमा गैरकानूनी कुरा प्रकाशन गर्नेलाई सजाय हुन व्यवस्था छ, जसमा कुनै पनि व्यक्तिको गोपनीयता सम्बन्धी विषय उसको प्रतिष्ठामा आँच आउने गरी सार्वजनिक गर्न नपाउने उल्लेख छ। विद्युतीय माध्यममा सार्वजनिक गर्नेमाथि 5 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। सहमति बिना जसले सार्वजनिक गर्छ त्यही कसुरदार हुन्छ। सामाजिक सञ्जालमा आएका एसएमएसलाई लिएर युवतीमाथि उनको चरित्रमाथि अनेक टीका टिप्पणी गरे गराएमा ती व्यक्तिलाई पनि साइबर क्राइम लाग्ने अधिवक्ता लव मैनालीले बताए। उनले भने, एसएमएसकै आधारमा यदि कोही व्यक्तिले ती युवतीमाथि अनेक टीका टिप्पणी गर्छ भने, दोषी बनाउँछ भने ऊ साइबर क्राइमको सजायको भागीदारी हुन्छ, किनकि सामाजिक सञ्जाल मार्फत कसैको पनि चरित्र हत्या गर्ने गराउने गरी काम गर्न पाइँदैन। नेपालको कानूनले त्यस्तो गर्न छुट दिएको छैन। संविधानको धारा 28मा गोप्यता सम्बन्धीको हक उल्लेख छ, जसमा व्यक्तिको जिउ, आवास, सम्पत्ति, पत्राचार, लिखित र तथ्याङ्क सम्बन्धी डकुमेन्टहरू सार्वजनिक गर्न नपाउने उल्लेख छ।